सन् 2025 को नोभेम्बरमा नेपालमा विदेशी पर्यटक आगमन उल्लेख्य रूपमा बढ्दै 1,16,553 पुगेको छ, जसमा भारत, अमेरिका र चीनबाट सबैभन्दा बढी पर्यटकको आगमन भएको छ। जनवरीदेखि नोभेम्बरसम्म भित्रिएका पर्यटक तथ्याङ्कले नेपालमा पर्यटन क्षेत्र बलियो पुनरुत्थानतर्फ उन्मुख रहेको संकेत गरेको छ।
सन् 2025 को नोभेम्बरमा 1,16,553 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नोभेम्बरमा पर्यटक आगमन वृद्धि भएको देखाएको हो, जसमा नोभेम्बरमा मात्रै सबैभन्दा बढी भारतबाट 18,995 पर्यटक भित्रिएका छन्। त्यसैगरी क्रमशः संयुक्त राज्य अमेरिकाबाट 11,254, चीनबाट 7,871, बेलायतबाट 7,189, बंगलादेशबाट 5,653, अस्ट्रेलियाबाट 5,393, श्रीलंकाबाट 4,831, म्यानमारबाट 4,484, फ्रान्सबाट 4,211 र जर्मनीबाट 4,134 पर्यटक भित्रिएका हुन्। क्षेत्रगत रूपमा दक्षिण एसियाली मुलुकबाट 30,870, एसियाली अन्य मुलुकबाट 28,613, युरोपबाट 5,891, अमेरिकाबाट 13,678, मध्यपूर्वी मुलुकबाट 1,802, अफ्रिकाबाट 412 र अन्य मुलुकबाट 6,269 पर्यटक भित्रिएको बोर्डले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। सन् 2025 को जनवरीदेखि नोभेम्बरसम्म 10,60,269 पर्यटक भित्रिएका छन्। यस वर्षको अक्टोबर महिनामा मात्रै 1,28,443 जना पर्यटकले नेपाल भ्रमण गरेका थिए। यो महिनालाई मुख्य पर्यटकीय याम मानिन्छ। सन् 2025 को सेप्टेम्बरमा 78,000 विदेशी पर्यटक नेपाल भित्रिएका थिए भने अगस्टमा 88,680 पर्यटक नेपाल भित्रिएका थिए।